सबभन्दा माथिको अक्षर हेर्नु त कता फर्किएको छ? हो, ल यो अब अर्को आँखा त्योभन्दा कता देखाउनु भएको छ, कता फर्क्यो? हो, यो कता फर्क्यो? तिन अक्षर कता गयो? त्योभन्दा मुनि तलको, अलि तलको देखाउनु। त्यो कता फर्क्यो? ल अब यो यसले हेर्नु, अब यो आँखाले हेर्नु त सबभन्दा माथिको अक्षर कता फर्क्यो? हो, त्योभन्दा तलको? हो, त्योभन्दा मुनिको हो त्यो। मलाई फोटोहरू पठाइदिनु। चिप्राहरू लाग्छ र है त? रेड क्रसमा सुगरले हान्न लागिसक्यो तपाईँलाई।
ठिकठाक छ, 90 वर्ष कटिसक्यो, आँखा अखबार हेर्न
तपाईँले चस्मा लिनु भएको छ होइन एउटा? अस्ति चाहिँ लिनुभयो भएन, यत्रो जालो छ, यो त जालो अपरेसन गर्नु पऱ्यो यसको त। यता हेर्नु त। अनि अस्ति किन गर्नु भएन तपाईँले? अस्ति खबर पाएन? दाहिने आँखा त अपरेसन गर्नुभयो हुन्छ है, केही समयपछि अपरेसन गर्नुभयो हुन्छ। अहिले केही समस्या आँसु आउने पोल्ने बिरामी त्यसो छ भने औषधि राख्नुहोस्, नभए अहिले केही गर्नु परेन।
खास केही पनि छैन। अखबार चाहिँ पढ्नु ओर्नु सकिँदैन।
तपाईँले ऊ लिनुभएको होइन त, चस्मा लिनुभएको जस्तो लाग्छ मलाई अस्ति त।
बेला बेलामा उहाँलाई सम्झन मन लागेको छ। रेड क्रस भन्नासाथ हामी उहाँलाई सम्झन्छौँ। हाम्रो यो ज्येष्ठ नागरिकको पनि उहाँ संस्थापक सुरुदेखि नै। र चाहिँ यो हामी यो देवीघाटमा यो ज्येष्ठ नागरिक, रेड क्रस, जालपा क्षेत्र, विभिन्न किसिमका चाहिँ जालपा क्लब, विभिन्न किसिमका सङ्घ संस्थाहरू मिलेर यसको उन्नति प्रगतिको लागि हामी लागिरहेका छौँ। यो विभिन्न संस्था अलग अलग भए पनि यो समग्र देवीघाटको र यो क्षेत्रको विकासको लागि चाहिँ हाम्रो साझेदारी हो। यसमा एकचित्त भएर चाहिँ यो आश्रम यो अवस्थामा पुर्याउन पनि यहाँहरूको अमूल्य योगदान छ। यो हिसाब किताबले आगामी दिनहरू पनि देवीघाटमा अझ सुन्दर, अझ रमणीय, हरेक दृष्टिकोणले सबैले माया गर्ने त्यस्तो स्थानको रूपमा हामीले पहिचान दिलाउनु जरुरी छ। अब म आज धेरै समय खाना अवस्था नै हुन लाग्यो, यहाँ आँखा जाँच पनि सुरु गर्ने अवस्था छ। म अझ फेरि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै
पत्रकारज्यूहरूलाई बोलाएर, समाजसेवीहरूलाई बोलाएर यस सम्बन्धीमा जानकारी गराउने र अहिलेसम्म जुन आँखाको सेवा लिनबाट जो वञ्चित हुनुभएको छ उहाँहरू समक्ष पनि यो सन्देश पुर्याएर उहाँलाई पनि आँखाको सेवा दिने उद्देश्यले हामीले आज यो कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै यो विश्व आँखा दृष्टि दिवसको पनि यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र धेरै कुराहरू आइसकेको छ, हाम्रो प्रेजेन्टेसन पनि भइसकेको छ। म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि यो नुवाकोट जिल्लामा जुन तिलगङ्गा आँखा प्रतिष्ठानसँग मिलेर हामीले जुन आँखाको कार्यक्रम गर्दै आइरहेका छौँ जिल्ला सामुदायिक आँखा केन्द्र मार्फत, त्यसको अध्यक्ष चाहिँ रेड क्रसको सभापति नै त्यसको नै अध्यक्ष भएको कारणले गर्दाखेरि हामीले नै यो संस्थालाई अगाडि बढाइरहेका छौँ। र हामी जब निर्वाचित भयौँ 2 वर्ष अगाडि, त्यो बेलामा हामीले एउटा परिकल्पना गरेका थियौँ कि यो आँखा केन्द्रलाई चाहिँ अझ सबैले यसको चाहिँ सेवा लिन पाउने गरेर यसको सेवाको विस्तार गर्नुपर्छ भनेर हामी लाग्यौँ। र बिचमा हामी आउनुभन्दा अगाडि यसको यो जुन मोतियाबिन्दुको अपरेसन गर्नलाई पनि केही रकम लिइन्थ्यो, तर हामी आइसकेपछि अहिले चाहिँ यो मोतियाबिन्दुको अपरेसन गर्नको लागि चाहिँ हामीले वर्षको 4 चोटि निःशुल्क मोतियाबिन्दुको अपरेसन शिविर नुवाकोट जिल्लामा सञ्चालन गरिरहेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस्तै गरेर यो हाम्रो सामुदायिक आँखा केन्द्र चाहिँ पहिला रेड क्रसको भवनमै थियो र पछि फेरि यसलाई तपाईँको चाहिँ माथि यो हुलाक कार्यालय अगाडि सारिएको थियो। अहिले हामीले चाहिँ यो त्यहाँ रहेको सामुदायिक आँखा केन्द्रलाई यसको विस्तार गरेर चाहिँ त्यसलाई सर्जिकल I सेन्टरको रूपमा त्यसलाई विकास गरेका छौँ र यो आँखाको चेक जाँच चाहिँ फेरि पुनः रेड क्रसबाट नै यसलाई हामीले शुभारम्भ गरेका छौँ। अहिले आँखाको चेक जाँच चाहिँ नुवाकोट जिल्ला शाखाको रहेको भवनबाट नै सुरुवात भइरहेको छ। त्यो पनि अहिले हामीले गरेका हौँ। र सँगसँगै अहिले हाम्रो माथिको जुन सर्जिकल I centre छ हुलाक सँगसँगै त्यहाँ चाहिँ हामीले अहिले लगभग 2 करोडको लागतमा चाहिँ एउटा सुविधा सम्पन्न सर्जिकल I सेन्टरको भवन पनि निर्माण गरेका छौँ वा हामीले त्यहाँबाट नै आँखा सम्बन्धी सम्पूर्ण जटिल किसिमका रोगहरूको उपचार पनि हामीले त्यहाँबाट गर्न सक्नेछौँ। र सँगसँगै अहिले हामीले चाहिँ अर्को पनि सेवा एउटा विस्तार गरेका छौँ, जुन कि नुवाकोट जिल्लामा हाम्रो प्राविधिकहरूले जुन आँखाको समस्याको उपचार पाउन सकेन भने पनि हामीले चाहिँ अर्को यो त्यसलाई तारा सर के भन्छ अरे, यो के अरे अहिले भन्दा चाहिँ यो आँखा प्रतिष्ठानमा रहेको विशेषज्ञ डाक्टरहरूसँग टेलिमेडिसिन मार्फत चाहिँ सिधै प्रत्यक्ष उहाँहरूसँग सल्लाह गरेर पनि आँखाको धेरै उपचारहरूको हामीले सेवा नुवाकोटबाट दिन सक्छौँ। त्यो सेवा पनि हामीले विस्तार गरेका छौँ। सँगसँगै हामीले चाहिँ अहिले 6वटा नुवाकोट जिल्लाको 6वटा गाउँपालिकामा पनि ग्रामीण आँखा केन्द्रको हामीले सुरुवात गरेका छौँ। त्यहाँबाट नै हामीले आँखा सम्बन्धी सेवा दिइरहेका छौँ। र अहिले चाहिँ हामीले यो नुवाकोट जिल्लाको लगभग सबै विद्यालयहरूमा पनि विद्यालयमै गएर आँखा चेक जाँच गर्ने भनेर अभियान स्वरूप हामीले त्यो कार्यक्रम पनि सञ्चालन गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। किनकि हाम्रो जीवनमा यदि सृष्टि नै रहेन भने अथवा दृष्टि रहेन भनेदेखि सृष्टि चलाउन गाह्रो हुन्छ। यो दृष्टि र सृष्टिसँग हाम्रो एकदम ठुलो सम्बन्ध रहेको हुन्छ। त्यस कारणले हामीले आफ्नो जीवनमा यो दृष्टिलाई, आँखालाई चाहिँ हामीले एकदम माया गर्नुपर्छ, आँखाको हेरचाह गर्नुपर्छ र बेला बेलामा गएर आँखा चेक जाँच गराउनुपर्छ भनेर हामीले सूचना पनि प्रवाह गरिरहेका छौँ। त्यो सूचना पनि आज यो कार्यक्रममा दिन चाहन्छु। किनकि अब अहिले जन्मेको सानसानो बाल बच्चाहरूमा पनि आँखाको सुरुमै समस्या आउन थालिरहेको छ। अहिले मेरो एकजना भाइको बच्चाको पनि रुँदै रुँदाखेरि तपाईँको आँखाबाट आँसु नआउनु भएको कारणले मैले जचाउन पठाएको थिएँ, उसको एउटा एकपट्टिको नली नै सुकाएको छ, उसको बच्चाको आजको अपरेसन छ। त्यस कारणले हामीले चाहिँ जन्मिने बित्तिकै बच्चाको आँखाको जाँच गराउनुपर्छ र सँगसँगै बच्चा पढ्न थालेपछि पनि आँखाको जाँच गराउनुपर्छ। अहिले विभिन्न किसिमको भनौँ अहिले चाहिँ घर घरमा कम्प्युटर, टिभी, हात हातमा मोबाइल, यसले गर्दा आँखा बिगारिरहेको छ। यसको समयमै उपचार भयो भने उहाँहरूलाई हामीले जोगाउन सक्छौँ, आँखा जोगाउन सक्छौँ। सन्देश प्रवाह गर्नको लागि यहाँ सबैलाई म आग्रह गर्दै आजको यो कार्यक्रममा आइदिनु भयो पत्रकारज्यूहरू, समाजसेवीज्यूहरू र जसले हाम्रो सँगसँगै आँखाको कार्यक्रममा सहयोग गरिरहनु भएको छ, जस्तो यहाँ हुनुहुन्छ सिटी युवा क्लबको अध्यक्ष सुनिलजी, त्यस्तै गरेर हाम्रो रणभूमि उच्च माविका अध्यक्षज्यू र समाजसेवीज्यू सहकार्य गरिरहनु भएको छ। सँगसँगै हामीसँग हातमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै हाम्रो सूचनाहरूलाई ग्रामीण स्तरमा रहेको समुदायसम्म पुर्याइदिनु हुने पत्रकारज्यूहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्दै आजको यो
महिला स्वयंसेवीहरूले चाहिँ 773 जना।
आदरणीय बाआमाहरू र पत्रकार मित्रहरू, यहाँहरूलाई म देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दछु। यो हाम्रो देवीघाट ज्येष्ठ नागरिक संरक्षण अहिले हाम्रो गत पूर्व सभापति हाम्रो सुरबहादुर चित्रकारज्यू हुनुहुन्थ्यो, हाम्रो पहिले संस्थापक यो संस्थाको। त्यो उहाँको सभापतित्व कालदेखि नै हाम्रो।